नमस्कार सम्पूर्ण मित्रहरूलाई, गुड मर्निङ। र अहिले फिलहाल चाहिँ एकदमै बिहानै छ, 6:30 मात्रै हुँदैछ भर्खरै होइन। अनि मैले बिहानको मेरो बनाउनु पर्ने जुन ब्रेकफास्ट थियो होइन, सब्जी बनाइसकेँ, खाना पनि बनाइसकेँ। खाना चाहिँ मेरो लागि मात्रै बनाएको छु, किनभने म चाहिँ अब निस्किनु आँटेको, खाएर जाने भनेर चाहिँ। अनि यो चाहिँ हो आलुको झोल। अनि यहाँनिर चाहिँ खाना रेडी भयो। आलुको झोल चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ छिटो छिटो मिठो हो क्या। अनि हतार भएको बेलामा यस्तो कुराहरू बनाउनुमा चाहिँ सजिलो हुन्छ। यो आलु पाकिन्जेलसम्म अरू धेरै कामहरू भ्याउन सकिन्छ होइन। अनि यो सब्जी एकैछिनमा पाकि पनि हाल्छ। त्यो भएकोले गर्दामा चाहिँ स्पेसली आलु चुज गरेको मैले। राइट, सो म चाहिँ रेडी भइसकेँ। अब रेडी भएर चाहिँ ब्रेकफास्ट गर्ने हो अलिकति है त। म चाहिँ रेडी भएर पनि निस्केको, ए ब्याग बोकेर। कस्तो गल्यो, थाक्यो। यो चाहिँ इस्कुसको मचान हो। पानी पर्ला जस्तो भइरहेको छ दिन चाहिँ। पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ। हाम्रो चाहिँ आज आउटडोर हो नि त पूजा चाहिँ। आज चाहिँ विशेष गरी झामलिङ चेसाङ भन्छ होइन, पृथ्वी शुद्धिकरण दिन हो आज चाहिँ। अब यस्तो पूजाहरू चाहिँ डाँडाकाँडा होइन, खुल्ला ठाउँमा, बाहिर नै डाँडाकाँडामा गर्ने पूजा हो आज चाहिँ होइन। 26 है, माथि गुफा पातल भन्छ, गुफा पातल पनि भन्छ। अहिले विशेष गरी फुलहरू फुलेको, एन्जिलिया फुल फुलेकोले गर्दामा एकदमै प्रसिद्ध भइरहेको ठाउँ हो त्यो चाहिँ होइन। अनि लास्ट इयर पनि हामीले त्यहीँ गरेको थियौँ। अनि लास्ट इयर चाहिँ राम्रै भएको थियो दिन भनौँ न, अलिअलि लास्ट लास्टमा पानी आएको थियो होइन। आज चाहिँ बिहानदेखि पानी आउला जस्तो भइरहेको छ दिन चाहिँ।
र अब चाहिँ म बजार पुगेर यहाँ छोकको लागि सामानहरू किन्दै, अन्त सबै यहाँनिर सामानहरू सबै थुप्रिसकेपछि चाहिँ आङी र आसिङलाई पर्खिरहेको छु म चाहिँ होइन। अनि ठिक्कै लामाको पनि गाडी लिएर आउनुभयो, अन्त हामी चढेर गयौँ सबैजना होइन। त्यहाँदेखिको यहाँनिर चाहिँ हाम्रो आङी, इन्दिरा आङी, यतापट्टि हुनुहुन्छ आसु, अन्त यहाँ पछाडिपट्टि चाहिँ सानो सानो लामा भाइहरू। अनि हामी यहाँ पुगिसकेको अवस्था, पुगेर चाहिँ यहाँ सबैजनाले आफ्नो आफ्नो सामानहरू बोकेको है।
र हामी चाहिँ आइपुग्यौँ गुफा पातल। अहिले फिलहाल चाहिँ सबै आइपुगिसकेछ। र यो ठाउँलाई चाहिँ गुफा पातल भनिन्छ होइन। हामी चाहिँ यहाँनिर आइपुग्यौँ।
मेरो खिच नि एउटा माथिबाट।
हुन्छ, हुन्छ, आउँदैछु। आउनुहुँदैछ।
हामी हेर्नुहुन्छ? एकदम, किन?
सुन्नु भयो नाना? यहाँ कस्तो चिसो। हावा खतरा हान्दो रहेछ, डाँडा पऱ्यो नि त फेरि है। हाम्रो आधा सङ्घको मान्छेहरू चाहिँ यता बसिराख्नु भएको रहेछ। ओ, कस्तो दामी फुल फुलिरहेको रहेछ। इसला, दामी, कस्तो दामी भइरहेको रहेछ। दिन दामी हुनु त झन् अब क्या दामी हुने रहेछ यहाँ। यस्तो चिसो हावा आइरहेको छ, देखेको छैन कि त्यस्तो छ, यस्तो चिसो हावा आइरहेको छ। सबैजना यहाँनिर बस्नु भएको रहेछ। अन्त यहाँ भित्रै गरौँ भनेर भन्दैछ, आधी बाहिर गरौँ भन्दैछ। यस्तो धुम्म भइरहेछ, चिसो हावा भइरहेछ। प्लस एउटा कुरो चाहिँ पानी, अघिसम्म पानी आएकोले गर्दामा बस्ने ठाउँ पनि छैन कहीँ पनि, सबै पानीले भरिरहेछ क्या। प्लस दुबोहरू जुन छ, घाँसहरू जुन छ नि, त्योहरू पनि सबै चिसो भइरहेको छ भनौँ न। अब डल्लै पानीले छ्यापछ्याप भिजिरहेको छ होइन। अलिकति यहाँ मिलाउनु पर्ने, खासमा चाहिँ आजको पूजा चाहिँ अब बाहिरै गर्नुपर्ने हो नि त, त्यो भएकोले गर्दा बाहिरै गरौँ भन्दैछ, फेरि कतिजनाले भित्रै गरौँ भन्दैछ, त्यो भएर अलिकति कन्फ्युजन भइरहेको छ।
र अब चाहिँ डिस्कसनको अन्त्यमा आएर चाहिँ सबैजनाले बाहिरै बसेर पूजा गर्नेमा भएको छ होइन। अन्त बाहिर चाहिँ देखिराख्नु भएको छ, फगी लागिरहेको छ र आफ्नो सरसामान सबै लिएर यहाँनिर चाहिने सामानहरू चाहिँ सबै तल थियो र त्योहरू सबै लिएर चाहिँ माथि यहाँनिर सबै आउनुहुँदैछ होइन। अनि माथि रेडी गरेर चाहिँ अब हामी माथि नै पूजा गर्ने भनेर बसेको, डाँडा पर्छ नि त यहाँ चाहिँ हो।
फोन पनि थाप्दैछ आजकले।
परेको लागि।
र अनि यहाँ चाहिँ साङहरूको तयारी हुँदैछ। साङहरू सबैले ल्याउनु भएको छ, ढुनाहरू होइन। अन्त सबै मिक्स गरेर चाहिँ एकै ठाउँ बनाउने तयारी हुँदैछ। र यहाँ चाहिँ फगी लागिरहेको छ, चिसो हावा आइराखेको छ होइन। मौसम चिसो भएको छ तर पनि एकदम राम्रो भइराखेको छ होइन। अनि हामीले चाहिँ यहाँनिर सबैजना तयारी भइसकेपछि चाहिँ हामीले यहाँ साङ पढ्यौँ होइन, साङ।
अब चाहिँ यहाँ रेडी हुँदैछ। हुन्छ, thank you. बाँड्दै बाँड्दै चिया पनि चिसो भइसक्न आँटिसकेछ, चिसो भएर। अलिकति भए पनि तातो पायो। यो टाउकोमा चाहिँ जति ओढे पनि हावाले उडाएर झार्दिहाल्दो रहेछ क्या। यस्तो डरलाग्दो चिसो हावा हानिरहेको छ, टाउको दुखेर यो निधारहरू दुखेर भइसक्यो। यस्तो डरलाग्दो सुरु भएको छैन, अब डल्लै सुरु हुनु डल्लै छ हो। यहाँनिर साङहरू मिलाउनु हुँदैछ साङहरूले। यस्तो चिसो भइरहेछ, धन्न एउटा यो सल सानोबडे स्टल भनौँ न, स्टल चाहिँ बोकेर ल्याएको छु। र स्वेटर पनि छोड्नै आँटेको थिएँ गरम हुन्छ होला भनेर, तर पनि नचाहिन्छ भनेर ल्याएको छु। धन्न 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 राम्रो भयो। यहाँ चाहिँ साङ बनाउँदैछ। एकछिनको ब्रेक। हजुर? के? पे भित्रै हाल्यो त, त्यहीँ थियो त अन्त।
एउटा छैन त्यहाँ।
छैन रहेछ?
क्या दामी रहेछ है, क्या दामी फुलेछ। हाइड्रेन्जा, हाइड्रेन्जा भन्छ होला होइन, म त्यो स्पेलिङ हेरेर त्यही प्रोनाउन्स गर्छु। कस्तो राम्रो देखिरहेको छ, क्या दामी।
सङ्घहरूको मिटिङबाट पनि प्रायः जस्तो सबै, अनि हाम्रो नागरिक भवनबाट, अनि हाम्रो
एकदमै एकदमै चिसो भएको अवस्था अहिले। भर्खर चाहिँ घाँटी पनि ख्याप्पै भएर सुक्यो। उयो भएकोले गर्दामा, पढेकोले गर्दामा घाँटी पनि ख्याप्पै भयो। सबैजना मलाई अस्सलाम वालेकुम भन्ने जस्तो देख्यो भन्दैछ हो। कस्तो डरलाग्दो चिसो भइरहेको छ, आम्बो। सबै ठिक विन्टर सिजन जस्तो फिल भइरहेको छ।
वरिपरि लाइन बस्नु पऱ्यो प्रायः जस्तो। लासो, लासो, यहीँ हो, सँगै गर्नु। तपाईँ हालिदिनुहोस्, लु। हालिदिनुहोस्।
किन ब्याग बोकेको?
पानीहरू त्यहाँ बाक्लो भयो। सुन्नु न यहाँ, सुन्नुहोस् है पहिला। यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु, सुन्नु। पहिला एकपल्ट सो, दुईपल्ट सो, तिनपल्ट सो गरेपछि अनि के के सो सो लाग्यालो एक भयो। फेरि सो दाङ छ यसको। सो, सो, अनि के के सो सो लाग्यालो भने दुई भयो। त्यहाँदेखि सो, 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 के के सो सो लाग्यो। दाहिने खुट्टा यसो सबैको तिनपल्ट है। लासो, लासो। दाहिने हातमा मात्रै, एउटा हातमा मात्रै, एउटा हातमा मात्रै। लु, दाङमा सबैले सो, सो, के के सो सो,
तल हो। यो फुल कस्तो दामी देखेको है, कस्तो दामी देखेको फुल। सबै सिजनको फुल लगायो भने राम्रो हुने रहेछ यहाँनिर। सबै टाइपको सिजनमा फुल्छ, फुल्छ नि है। ग्लेडिया कस्तो दामी दामी फुलिरहेको रहेछ। आउनु जाउँ। अब हामी खाजा खानु गएको आसिङ पनि छ।
एकजना दालमा बस्नुहोस्, एकजना सब्जी।
हाम्रो सोल बनाएको नि यत्रो। Line, line, line बस्नुपर्छ नि। दिन चाहिँ बिस्तारै खोलिँदैछ, तर यस्तो दामी जग्गा हो नि यो जग्गा, सबै भसङभुसुङ भएछ यो हावाले। हुन्छ, ल। र अहिले चाहिँ म घर फर्किँदैछु, पुग्नु आँटेँ भनौँ न, पुग्नै आँटेँ, अलिकति माथि छु यहाँ होइन। माथि चाहिँ कस्तो चिसो जाडो भएर हावाले उडाउला जस्तै कस्तो डरलाग्दो चिसो भइरहेको थियो, ठिराएर कस्तो साह्रो परिरहेको थियो। यहाँ चाहिँ यसरी टनटनापुर घाम लागिरहेको छ टिनिक्कै, हेर्नु न कति राम्रो, यस्तो दामी भइरहेको छ दिन हो। र आजको भ्लग चाहिँ हजुरहरूलाई यति नै है। राम्रो नराम्रो कस्तो भयो, कस्तो लाग्यो हजुरहरूलाई? र यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। ब्याग यस्तो भारी छ कि गलेर हत्तु भयो। Okay, bye bye.